मलाई एमफिलमा मलाई पढाउने प्रोफेसरले के भन्यो भने यो मेरो टाइसुटदेखि कतै जनै निस्केर अपगाल पर्छ कि भनेर हमेसा त्रसित हुन्छु भन्छ। प्रोफेसर त्रिभुवन विश्वविद्यालयको, म नाम लिन्न, उहाँ क्रिटिकल प्याडागोजी पढाउनुहुन्छ। एउटा प्रोफेसरले आफ्नो जनैप्रति अपगाल हुनेसम्मको त्यो प्रज्ञाको रुट के हो? त्यो उदारवाद हो। त्यो उदारवाद राम्रो लाग्दै जाँदाखेरि हाम्रो वैदिक सनातन सभ्यताको सबै ज्ञानहरू, सबै संस्कृतिहरू, सबै परम्पराहरू चाहिँ त्यो अन्धविश्वास लाग्न थाल्छ, लाज लाग्न थाल्छ। अथवा म मार्क्सवादको रेफरेन्स पनि लिन्छु। तपाईँ हामीले भोगेकै जीवनमा 12 वर्ष 10 वर्षको माओवादीको नाममा जुन मार्क्सवादी ज्ञान सत्ताको हिसाबले यहाँको राजनीतिक प्रयोग भयो, सबैभन्दा बढी यहाँ के भएको छ भन्दाखेरि यहाँको मन्दिरहरू डिसमेन्टल भएको छ। सबैभन्दा बढी कालो मोसो कसले लायो भन्दाखेरि यहाँको पण्डितहरूलाई कालो मोसो दलिएको छ, मारिएका छन्। र त्यति मात्रै होइन, ब्राह्मण पण्डितका छोराहरूले गाई काटेर भोज चलाएर क्रान्ति गरेको छ भन्दाखेरि त्यो एउटा ब्राह्मण पण्डितको छोरालाई गाई काटेर भोज चलाउने प्रज्ञा कहाँ आयो भन्दाखेरि मार्क्सवाद हो। मार्क्सवाद र उदारवादको एउटा पोलिटिकली सबैभन्दा कुरूप पक्ष अथवा सबैभन्दा स्ट्रेन्थ पक्ष के हो? सनातन र स्थानीय प्रज्ञाले जति छिटो भत्काउँछ त्यति छिटो उनीहरूको सत्ता बन्छ। उहाँहरूले के गर्यो भन्दाखेरि 10 वर्षमा सबैभन्दा बढी प्रहार चाहिँ सनातन प्रज्ञामाथि भएको छ, यहाँको स्वदेशी प्रज्ञामाथि भएको छ, त्यसको सांस्कृतिक धरोहरहरूमाथि भएको छ। यो संसारभर नै चल्यो। त्यसले के गर्यो भन्दाखेरि हाम्रो पुरै ज्ञान संहार गर्यो। त्यो ज्ञान संहार गरिसकेपछि चाहिँ हामी चाहिँ कस्तो भने विस्मृत जस्तो, सबै कुराहरू बिर्सेको जस्तो भइसकेपछि अनि त्यसले के गर्छ भन्दाखेरि अघि मैले निर्णय सिन्धु लेखेको कथाभन्दा अगाडि भने जस्तो चाहिँ अनि सानो सानो अंशमा पृथ्वी पथ, नेपाल पथ, अनि के अरे ओमकार, विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ पनि ABCD, यो चाहिँ ज्ञान सम्भारको एउटा रिफ्लेक्सन हो। तर यो होइन। हामीले यो स्वदेशवादी अभियान मार्फत हामी उहाँहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छौँ भने यो जसरी 12औँ शताब्दीमा इस्लाम सत्ताले त्यहाँको वैदिक सत्ताले विस्थापित गरेर जुन छिन्न भिन्न भए जस्तो नेपाली समाज उदारवाद र मार्क्सवादले जसरी छिन्न भिन्न बनाएर त्यसको काउन्टरै गर्नु खोजेको हो, तर एक्लै एक्लै प्रयासले गरिराख्नु भएको छ। यो प्रयासले हाम्रो ज्ञान सत्तामाथि भएको औपनिवेशिकतालाई हामी अन्त्य गर्न सक्दैनौँ। त्यसको लागि हामी स्वदेशीय प्रज्ञामै आउनुपर्छ र स्वदेशवादी अभियानमै जानुपर्छ। त्यसमा पनि बौद्ध समाज, वैदिक समाज र रैथाने समाज, तिनवटा समाज योग गरेर 3 करोड नेपालीको प्रज्ञा, 3 करोड नेपालीको अभियान भएपछि मात्रै त्यो प्रज्ञा ढल्छ। र हाम्रो वैदिक साहित्यकोमा भनेको जस्तो हाम्रो सहस कुण्डलिनी जागरण पछाडि सहस्र चक्र खुल्छ भनिन्छ, अनि मात्रै हाम्रो सहस्र चक्र खुल्छ।